अहिले विश्वमा वृद्धावस्थाका आमा बुवाहरूको लागि विकराल समस्या देखा परेको छ। जब आफ्ना बाबा आमाहरू वृद्ध हुन्छन्, उनीहरूलाई चाहिँ घरमा नराखिकन वृद्धाश्रममा लगेर राखिने गरिन्छ। यो विकराल समस्या सबै ठाउँबाट हटोस् भन्दै, त्यही इच्छा गर्दै म हजुरहरूमाझ वृद्धावस्थाको आमा को बारेमा केही रचना हजुरमाझ प्रस्तुत गर्न गइरहेको छु। रचना यसरी सुरु हुन्छ। कसैलाई रहर हुँदैन आफ्नो घर छोडी आश्रममा बस्नलाई। छोराछोरीलाई कति दुःख कष्टले हुर्कायौँ, आज यस्तो अवस्था भोग्नुलाई रहेछ। आफू आधा पेट खाएर तिमी नखाउन्जेल खाऊ बाबु नानी भन्यौ, आज आएर छोराछोरीले नै हाम्रो यस्तो हालत गराए। तर पनि उनीहरूकै सम्झना मनभरि छ। के गर्दै होलान्, दुःखमा छन् कि सुखमा छन्, म सधैँ यही सोचिरहन्छु। तर पनि उनीहरूकै सम्झना मनभरि छ। के गर्दै होलान्, दुःखमा छन् कि सुखमा छन्, म सधैँ यही सोचिरहन्छु। भगवानसँग प्रार्थना गर्छु, उनीहरू सधैँ खुसी रहून्, सुखी रहून्। बालापनमा बाबु तिमीलाई ज्वरो आउँदा रातभरि म पानीपट्टि लगाएर बस्थेँ, तिमी निदाएपछि मात्र म सुत्थेँ। तर आज मेरो याद तिमीलाई आएन बाबु। बालापनमा बाबु तिमीलाई ज्वरो आउँदा म रातभरि पानीपट्टि लगाएर बस्थेँ, तिमी निदाएपछि मात्र म सुत्थेँ। तर आज मेरो याद तिमीलाई आएन बाबु। तिमी यसरी कसरी निष्ठुरी हुन सक्यौ? सायद आफ्नो जीवनसाथी पाएर होला मलाई यो आश्रममा एक्लै माउ मरेको पाड जस्तै गरेर छोडेर गयौ। तिमीलाई लाख लाख धन्यवाद छ बाबु। मलाई यो आश्रममा एक्लै माउ मरेको पाड जस्तै गरेर छोडेर गयौ। तिमीलाई लाख लाख धन्यवाद छ बाबु। भोलि तिम्रा पनि बालबच्चा होलान्, तिमीलाई तिमी बुढो भएपछि आश्रममा लगेर नछाडुन्, घरबाट ननिकालुन्, पेटभरि खान दिउन्, माया ममता दिउन्, तीखा तीखा वचनले नघोचुन् ल बाबु। तिमीलाई तिमी बुढो भएपछि आश्रममा लगेर नछाडुन्, घरबाट ननिकालुन्, पेटभरि खान दिउन्, माया ममता दिउन्, तीखा तीखा वचनले नघोचुन् ल बाबु। म जहाँ रहे पनि मेरो मन त सधैँ तिमीसँग छ। तिम्रो उन्नति प्रगति चाहन्छ यो मनले बाबु। सानामा आमा बाबा हजुरको दुःख मैले बुझेको छु। पछि म पढेर ठुलो भएर धेरै पैसा कमाउँछु अनि हजुरलाई सुख र खुसीले राख्नेछु। हजुरलाई कुनै कमी हुन दिँदिन, मठ मन्दिर घुमाउन लैजान्छु भन्थ्यौ। तर आज घरबाटै म बुढी हुँदा, काम गर्न नसक्ने हुँदा सबै मिली मलाई निकाल्यौ। तिमीलाई धन्यवाद छ बाबु। हजुरलाई कुनै कमी हुन दिँदिन, मठ मन्दिर घुमाउन लैजान्छु भन्थ्यौ। तर आज घरबाटै म बुढी हुँदा, काम गर्न नसक्ने हुँदा सबै मिली मलाई निकाल्यौ। तिमीलाई धन्यवाद छ बाबु। सधैँ रमाउनु, हाँसी खुसी रहनु, आफ्ना बालबच्चालाई राम्रो संस्कार दिनु। ठुलो कुरा तिमी बुढेसकालमा आउँदा तिम्रा बालबच्चाले मलाई जस्तो तिमीलाई वृद्धाश्रममा लगेर नछाडुन् बाबु। ठुलो कुरा तिमी बुढेसकालमा आउँदा तिम्रा बालबच्चाले मलाई जस्तो तिमीलाई वृद्धाश्रममा लगेर नछाडुन् बाबु। मलाई जस्तो तिमीलाई वृद्धाश्रममा लगेर नछाडुन् बाबु। मलाई जस्तो तिमीलाई वृद्धाश्रममा लगेर नछाडुन् बाबु। धन्यवाद।